यतातिरको पनि अब खन्नलाई छँदैछ, फेरि यतातिर लियो भने त्यो फेरि अब 4-5 महिना त्यतिकै
यो हुन लागेछ है।
हजुर, त्यही भएर अस्तिदेखि नै मैले कराइराखेको छु। अब ठाउँ ठाउँमा यो डलरको बोटको माथि माथि चाहिँ सुक्न सुक्न लागेको छ। त्यही भएर एक लट चाहिँ त्यो बिग्रे बिग्रेको पठाइदिँदाखेरि चाहिँ राम्रो हुन्थ्यो कि भन्ने कुरा मैले गरेको थिएँ अस्तिदेखि।
ए
अहिले चाहिँ पठाउँदै नपठाउनु भन्ने कुरा गर्नुभयो, त्यही भएर मैले पनि चुप लागेको।
गोड्नलाई चाहिँ कन्जुसाइ गर्नु भएन, गोडाइ पुगेन।
होइन, अलिक मान्छे नि सर थोरै छ, कता कतातिर हेर्ने त्यो पनि भयो। दुईजना अझै चाहिँ बुढाबुढी आएको छ होइन, त्यसलाई चाहिँ राख्नु कि के गर्नु सर?
कहाँ छ?
मङ्सुमा आउने कुरा गर्दैछ होइन, एक हप्ताभित्रमा चाहिँ यहीँ बस्नलाई थाहै गर्ने बस्ने। अब बुढाबुढी आयो भने हामी पनि बुढाबुढी भयो होइन, चारजना त हामीहरू कम म्याक्सिमम् थाहै भयो नि त, त्यो जाने कुरा चाहिँ भएन।
हुन्छ, बोलाइदिनु।
के गर्नु सर? त्यही दिन पानी आउनु भयो नि त, त्यो पानीले चाहिँ अलिक बिगार्नु भयो क्या।
के फलेको काउली?
यसलाई पनि खिच्नु। यो 2 वर्ष पुरानो बिरुवा,
बिचमा जानु, बिचमा ल भन्नु।
यो चाहिँ 2 वर्ष पुरानो भइसक्यो। अब यो हामीले 4-5 पल्ट कटिङ गरेर यसको प्रोडक्सन निकालिसक्यो। अब नेक्स्ट टाइम फेरि यो म्याच्योर्ड भइसके पछाडि यसको लिफ फेरि काटेर यो विदेश जान्छ। अनि त्यसपछि यसबाट फेरि अरू धेरै ब्रान्चहरू हाल्छ कि।
2 वर्षमा यस्तो भइसकेको छ है।
यस्तै भएर आउँछ नि, यस्तै भएर बनाउँछ।
यहाँ सिल्भर प्लान्टको त्यति खेती छैन, जस प्र्याक्टिकलको लागि स्याम्पल।
यो स्याम्पलको लागि हो, जति हामी कोगटीमा गरिरहेछौँ यहाँ त्योभन्दा
त्यहाँ त कन्फर्म हुने नै भयो, यहाँ पनि भइ नै रहेछ।
हो।
कता जाने हो त?
होइन, यताबाट जाने हो भने त्यहाँ वेट गर्नु भनेको थिएँ मैले। अब यिनीहरू त लगभग लगभग हामीले स्याम्पलको लागि यो काठमाडौँबाट नजिकै पर्ने भएर स्याम्पलको लागि यहाँ 100-200 बोटा लगाएको हो। तर एकदम लार्ज स्केलमा चाहिँ हामीले मकवानपुर र गोर्खामा गरिरहेछौँ। कुन चाहिँ
यस्तो छ नि, यस्तो यो ठाउँ ठाउँमा चाहिँ यस्तो डर डरेको आउन थाल्यो क्या,
त्यो असिना ससिनाले पड्काएको, त्यसले केही फरक पर्दैन।
के फरक पर्दैन।
अनि टुप्पो कलिलो छ नि त, काट्नै मिल्दैन नि।
टुप्पो चाहिँ नकाट्ने त फेरि यतातिरको मात्रै काट्ने त्यो।
त्यही जुन हाँगा तपाईँले भनिरहनु छ नि डढिरहेछ, त्यसको टुप्पो कलिलो छ।
हजुर हजुर
यो टुप्पो के यहाँ डढेछ त यहाँ कलिलो छ, यो काटेपछि त यो मरिहाल्छ नि।
हजुर हजुर
त्यसले गर्दाखेरि अलिकति छिपिन दिनु, कडक हुनु। अघि मैले त्यहाँ देखाउनु लागेको थिएँ पत्ता ऊ यस्तो टुप्पीसम्म भएपछि अब यो कलिलो छ, त्यसले गर्दा काट्न मिल्दैन।
हजुर हजुर होइन देखेँ अब। हजुर कलिलो
सो यहाँ अब यो डढेछ, छिप्पिएछ, यहाँबाट कलिलो हान्यो नि, त्यो भएको भएर यो छिपेर यो पत्तासम्म कडा हुन्छ, त्यस्तो हेरेर काट्ने हो कि।
हजुर हजुर हजुर
अब यहाँनिर तपाईँको यो अलमोस्ट सबै दर स्ट्रङ छ, यो सानो भए पनि यो कलिलो छैन।
त्यो टुप्पै भनेको एक टुप्पै भनेको।
यो तपाईँले विचार गर्नु, यो दह्रो छ नि, यसको मतलब भयो क्या, हुनु भएन।
हजुर हजुर हजुर
फाल्यो भने पनि हामीले यति फाल्ने हो, नो प्रब्लम। अब यसलाई काटिदिँदा हुन्छ, त्यस्तो हो क्या। छाप भन्ने ठाउँ हो। यसमा चाहिँ यो हामीले लगाएको लगभग लगभग 2 वर्ष भयो। 2 वर्षमा चाहिँ राम्रो मल माटो मिल्ने ठाउँमा चाहिँ यसरी ब्रान्च हाल्छ यसले। अब हामीले माथि काट्दैपछि माथि बढ्न पाउँदैन, अनि यसको तलको हाँगाबाट चाहिँ एकदमै हेल्दी भएर आयो। यो चाहिँ एक्सपोर्ट गर्ने क्वालिटीको हो,
ए ग्रेडमा पर्छ।
ए ग्रेडमा पर्छ यो। यो अरू अरू चाहिँ तपाईँको यस्तो मसिनो भयो भने यो बिसी ग्रेड भयो होइन, यस्तो छोटो भएपछि यसको स्टिक जति लामो भयो त्यति नम्बर 1 मानिन्छ। त्यो भएको भएर यसमा चाहिँ एकदमै हेर्न लायकको प्रोडक्सन आएको छ। यहाँको वेदर पनि म्याच गर्यो, तपाईँको मल माटो मिल्यो, स्याहार पुग्यो भने यस्तो हुन्छ राम्रो। अब यसमा हामीले लगभग 10-15 किलो प्रोडक्सन अलरेडी निकालिसक्यो। अब अहिले फेरि काट्ने हो भने फेरि 8-10 किलो फेरि निक्लिन्छ।
यो अझै मोटो हुन्छ कि हुँदैन?
मोटो हुँदैन यो भयो भनेदेखि अझ लेन्थ चाहिँ अलि लामो हुन्छ, हाँगा बढ्छ।
हाँगा बढ्छ।
अब यसलाई कटिङ गरेर पठाइसकेपछि हामी यहाँनिर काटिदिन्छौँ। यहाँ काटेपछि फेरि यसको वरिपरिबाट फेरि नयाँ चिउला पलाउँछ क्या।
ए जति काट्नु भयो भने त्यति फेरि नयाँ चाहिँ आउँदो रहेछ।
हो, अब हामी हाइट जान दिँदैनौँ माथि। यसको विशेषता चाहिँ जति होचो बनायो त्यति तपाईँको चाहिँ फेद मोटाउँदै जाने हो। त्यही त, यसलाई पनि उठाइदिउँ, लिइदिउँ के गर्नु।
लिँदा।
त हुन्थ्यो, तर यसपालि चाहिँ नलिउँ मैले।
हो, बर्खामा।
किन यसपालि किन?